नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 47औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल गर्ने प्रयास हुनेछ। यो अडियो सिरिज वाचन कार्यक्रम हो। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुङ्गाहरू मिलाएर उनेको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मोपदेश गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको विभिन्न उपमाहरू दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। तथागत बुद्धले विभिन्न घटनाक्रममा यी 8 द्रव्यहरूलाई अधिष्ठान गरेर अभिषेक गरेको हुनाले उपदेश, पूजापाठ, विवाह र शुभ साहित्यहरूमा यी द्रव्यहरू चढाउने चलन रहेका छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईँलाई विश्वास लाग्ने एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। आज यो अष्टमंगल द्रब्याअर्पण सूत्रको वाचन हुनेछ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। ओम मंगल स्वस्ति भवतु। आज यहाँ सम्पूर्ण जम्बुद्वीपका अलंकार, सम्पूर्ण जगतको इच्छाहरूको स्रोत, सम्बुद्ध रूपी वृक्षहरूको आश्रयको आधार, भद्र गुणहरूद्वारा अलङ्कृत बोधि वृक्ष, समस्त देवता र मनुष्यहरूको पुण्यको एकमात्र सर्वश्रेष्ठ पूजा वृक्ष वज्रासन छ। बुद्धले जुन माङ्गलिक द्रव्यहरूलाई अधिष्ठान गर्नुभयो त्यसै अनुरूप आज म कल्याण मित्र डिबी गुरुङ अष्टमंगल द्रब्याअर्पण सूत्र पाठ गर्दछु। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई गुह्याधिपति वज्रपाणिले सेतो सर्चुङ चढाउँदा त्यसलाई बुद्धले माङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको बल र प्रभावले गर्दा आजको यो डट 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 संस्कारमा रातो सेतो सर्चुङबाट मङ्गल होस्। यहाँनिर यो डट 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 भनेर भनिएको छ, यो चाहिँ खाली ठाउँ हो। यो खाली ठाउँमा तपाईँले आफ्नो आवश्यकता अनुसारको कुन संस्कार हो, कुन पूजापाठ हो, त्यही अनुसार नामाकरण गरी यहाँ राख्नुहुन अनुरोध गर्दछु। सेतो सर्चुङ वज्रकुलको हो, त्यसैले सबै ठाउँमा सम्पूर्ण विघ्नहरूलाई बाँकी नराखी नाश गर्छ। प्रताप र गुणमा पराकाष्ठ गएको यो माङ्गलिक द्रव्यले गर्दा सबै विघ्नहरू शान्त होऊन्। 1। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई ब्राह्मण कुन्दलीले दुबो चढाउँदा त्यसलाई माङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा द्रव्यद्वारा मङ्गल होस्, दुबोले आयुलाई बढाउँछ। 2। अतीतमा सम्यक सम्बुद्धलाई पृथ्वी देवीले सिन्दुर चढाउँदा त्यसलाई मङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा सिन्दुरद्वारा मङ्गल होस्। रातो सिन्दुर वशीकरण स्वभावको छ। अशेष धर्महरूलाई वशमा राखेर धर्मराजले यसको मङ्गलद्वारा राज्य स्थिर गरून्। 3। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई ऐरावत हात्तीले गोरोचन चढाउँदा त्यसलाई माङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा गोरोचन द्रव्यद्वारा मङ्गल होस्। गोरोचन त्रिविष नाशक रोगहरूको उत्तम औषधि हो। धर्मधातुको साक्षात्कार गरेर क्लेशका पीडाहरूलाई मेटाइदिने यसको मङ्गलले यहाँ सबै दुःखहरू शान्त होस्। 4।
अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई गृहाधिपति भद्रपालले दही चढाउँदा त्यसलाई मङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा दही द्रव्यद्वारा मङ्गल होस्। दही सबको सार हो। उत्तम ज्ञानको साक्षात्कार गरेर समस्त गुण भएको त्यसबाट पनि त्रिविष शान्त होस्। 5। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई रूपकी देवी प्रभाधरीले आदर्श चढाउँदा त्यसलाई मङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा आदर्श द्रव्यद्वारा मङ्गल होस्। आदर्श ज्ञान महासागर श्रेष्ठ सागरहरूमा विशुद्ध भएर धर्महरूको निर्बाध रूपमा उपभोग गर्नेवाला छ। त्यसबाट पनि आवरण शोधित हुन्छ। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई वृक्ष देवीले बेलको फल चढाउँदा त्यसलाई माङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको फलको प्रभावले आजको यो डट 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 संस्कारमा बेलको फलद्वारा मङ्गल होस्। त्यो मङ्गलले सर्वसिद्ध हुन्। 7। अतीतमा सम्यक सम्बुद्ध शाक्यमुनिलाई देवराज इन्द्रले सेतो दाहिने शङ्ख चढाउँदा त्यसलाई मङ्गलिक द्रव्यको रूपमा अधिष्ठित गर्नुभयो। त्यसको प्रभावले आजको यो डट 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 संस्कारमा दाहिने शङ्खद्वारा मङ्गल होस्। शङ्ख धर्मनादलाई ध्वनित पारेर ज्ञानसागरमा शोधित गरेर सम्पूर्ण धर्महरूको प्रदर्शक हुन्छन्। त्यो मङ्गलद्वारा शब्दभेषिक प्राप्त होस्। 8। तथागत शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले विभिन्न घटनाक्रममा यी 8 द्रव्यहरूले अधिष्ठित गरेको हुनाले अभिषेक, उपदेश, पूजा पाठ, विवाह र शुभ साहित्यहरूमा यी द्रव्यहरू चढाउने चलन रहेका छन्। कुनै पनि पूजापाठमा सर्वप्रथम अष्टमंगल द्रव्यार्पणको सूत्रको वाचन गरेपछि मात्र अन्य पूजापाठहरू आरम्भ गरिन्छ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो अष्टमंगल द्रव्याअर्पण सूत्रको अडियो वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? कार्यक्रम राम्रो लागेकोमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।